सबैजनालाई गुड मर्निङ, नमस्कार, टसिदिले। हामी चाहिँ आज यहाँ श्रमदानको लागि आएको छौँ। यहाँ हाम्रो शेर्पा दाह संस्कार चाहिँ आजदेखि श्रमदान गर्ने रहेछ, त्यही भएर चाहिँ
श्रमदानमा को को आउनु भएको छ उहाँहरूको पनि अहिले नाम पनि भन्नुपर्छ।
यहाँनिर आइएको छ। आज यहाँ चाहिँ फर्स्ट टाइम श्रमदान गर्नु सुरु गरेको छ। अब सबैजनालाई के कति गरी यसो देखाउन चाहन्छु है म हजुरहरूलाई। त यहाँ चाहिँ धेरै यता परदेखि नै गर्दै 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 यता यति गरी आज चाहिँ अलिक मानिसको जनशक्ति अलिक जनसङ्ख्या कम कम भएको कारणले चाहिँ आज त्यस्तो धेरै गरिएन रहेछ। श्रमदानको लागि चाहिँ यहाँनिर आम भएर छ,
ल नाति खाजा आयो।
खाजाको व्यवस्था पनि रहेछ आज।
पानी त म त बगरको डरै एक बोतल ल्याइदिएँ नि, फेरि अब पोख्छ होला।
काम गर्नुभन्दा पनि यो खानेको जरुरी काम हुन्छ क्या।
हजुर,
काम मात्रै त तपाईँ
काम भन्ने बिस्तारै खानु चाहिँ पहिला होइन। ए श्रमदान भइरहेछ, श्रमदान हाम्रो यस धरान 17 यसलाई के पो भन्छ यसलाई रेटिङ के सप्तरङ्गी पार्क मासतिर हाम्रो यस शेर्पा जातिको चाहिँ दाह संस्कार मान्छे संस्कार्ने ठाउँ यो मासतिर छ। यो चाहिँ यहाँको जग्गा जमिन भएको कारणले एकदम अलिक एक त बर्खा टाइम भएको कारणले पनि यहाँनिर अलिक घाँसपात झाडी अलिक भएको कारणले चाहिँ श्रमदान आजदेखि गर्ने भनेर चाहिँ आजदेखि लगभग आज मान्छे त्यस्तो धेरै त आएन, अब अर्कोचोटि चाहिँ मान्छे धेरै आउँछ होला है।
बारको माथि माथिले बस्नु, साइडको काट्नु हुँदैन, फेरि उता
यो चाहिँ नि भित्र जस्तो यसरी भित्र मात्रै यसरी
खान्छ।
एकदमै हाम्रो यहाँ समाजसेवीहरू हुनुहुन्छ।
यसलाई
हजुरको नाम भन्नु न।
मेरो चाहिँ अब तिखे शेर्पा पनि भन्छ, गमश्री शेर्पा पनि भन्छ, सागर शेर्पा, नाम धेरै भयो।
तिखे शेर्पा है। जति भयो भने एउटै ऊ हो।
वडा नम्बर 17 को चाहिँ अब म शेर्पा सङ्घको वडा अध्यक्ष।
होइन, राम्रो नाम चाहिँ अब यस तिखे राख्दाखेरि भयो।
आज चाहिँ अब मेरै तर्फबाट भने जस्तै भयो आजको श्रमदान।
तिखार्ने मान्छे पनि हो कि
त्यही त। आज के अलिक मान्छेको जनशक्ति कम भएको केले प्रभाव पारेको?
यो अलिकति हामीले पहिलो पहिलो दिन पनि भएर हो, अब अर्कोपल्ट चाहिँ अलिक जोस जागरका साथ धेरै साथीहरू आउनुहुन्छ, खाजा नास्ताको पनि प्रबन्ध मिलाउने चाहिँ अब यसो साथीहरू चाहिँ यहाँ निक्लिन्छ भन्ने आश गरेको छु।
त्यही हुन्छ।
यो चाहिँ अब हाम्रो सरसफाइ श्रमदान कार्यक्रममा
हजुर, यो के अब निरन्तर चलिराख्ने हो कि यो कस्तो के छ?
यो अब हाम्रो जुन अब रातो बिदा शनिबारभन्दा अरू बिदाको दिन चाहिँ हामीले भरसक श्रमदानै गर्नु पऱ्यो।
गर्ने सोच्छु।
शनिबार शनिबार राख्नु पनि पर्छ बेला बेला, पढाइ मात्रै पनि राख्नु।
एक शनिबार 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 मिल्दैन, शनिबारभन्दा अर्को रातो बिदा, शनिबार त पढ्नुपर्छ नि त फेरि मेन
एकदम। शनिबार चाहिँ के हाम्रो भाषा क्लास शेर्पा।
भाषा क्लास हुन्छ, सेप्रुक नाच हुन्छ, त्यहाँबाट अलिकति हाम्रो उद्घोषक तालिम जस्तो हुन्छ, वक्ताको तालिम हुन्छ र हामीले चाहिँ के भन्छ यो क्षमता वृद्धि गर्ने कार्यक्रममा चाहिँ बढी फोकस गर्छौँ।
ल हजुर, धन्यवाद हजुरलाई।
क्षमता वृद्धि गर्नुलाई त काजु।
हजुरको नाम पनि बताउनुहोस् न हजुर।
मेरो शुभ नाम चाहिँ पासाङ पिनास शेर्पा,
हजुर।
अब संस्थाको मान्छे भइसकेपछि अब अध्यक्ष
धरान 11, धरान 11को अध्यक्ष पनि परियो।
हजुर, ए हजुर।
त्यस कारणले गर्दाखेरि अब शेर्पा सङ्घमा अलिकति अब हामी अगाडि नबढी अब जनतालाई मात्रै बढाउनु पनि गाह्रो छ।
हामी सब फाल्टो भएको भए काट्ने, उठी त हाल्यो त नि।
हजुर, ए
हामीले ध्यान दिनु पर्यो।
60 रुपियाँ तपाईँले मलाई दिनु पऱ्यो।
सबै वडाका साथीभाइले छरछिमेकीहरूले सहयोग गरे भने यसो
सबैजना जुटौँ होइन।
जुटौँ, मिलाउँ, गरौँ। अब अर्काले गर्यो भनेर चाहिँ हामीले रिस गर्नु मिलेन, हामी अगाडि बढ्नु पर्यो।
त्यही त, आज अलिक जे होस् फेसबुक मार्फत हिजो सबैलाई अब निम्तो गरेको रहेछ।
तर पनि अलिकति त्यो पुगेन,
अलिक त्यो सबै मार्फत सबैले हेर्नु सायद भ्याएन भन्नु कि आफ्नो कामको व्यस्तताको कारणले उहाँहरू आउनु नसक्नु भयो कि।
ढिलै भयो। तर पनि अब यसको योभन्दा अर्कोचोटि चाहिँ अलिकति मान्छे आकर्षित गराउनै पर्छ होला हामीले। त्यस कारणले गर्दाखेरि अब सबैले चाहिँ हामीले आज चाहिँ यति गरेको पनि धेरै उज्यालो भयो, राम्रो भयो।
हजुर।
यसो साथीभाइले देख्दा पनि राम्रो हुँदै गर्छ, गर्दै गर्छ। तर यो चाहिँ यो भित्रभित्र पनि हामीले यसरी नै खाँडेर लानुपर्छ।
जो श्रमदान मार्फत नै यहाँ भित्रको जति पनि झारपातदेखि लिएर सबै सक्ने यहाँभित्रको सरसफाइ गर्ने श्रमदान गरेर सक्ने योजना हो।
योजना चाहिँ हाम्रो छ सबै योजना। अब यसमा चाहिँ भएन भने खानापिनाको व्यवस्था समेत राखेर पनि योजना गर्नेवाला छौँ हामीले, त्यो पनि गर्नेवाला छौँ हामी।
आउने योजना त्यो राख्नु भएको छ हजुरहरूले। ठिक छ हजुर, धेरै धेरै धन्यवाद हजुरले। यता हाम्रो चुचु पनि हुनुहुन्छ। चुचुको नाम भन्नु न।
मेरो एमडी शेर्पा, धरान 17।
के धरान सत्रको अलिक निकै छ है आज।
आज निकै भन्दा पनि अब सबैले सुन्नु त सुनेको होला, आउनुपर्छ गर्नुपर्छ। अब यस्तो श्रमदान जस्तै अब हाम्रो एरिया पनि हो यो, मर्दादेखि लिएर पर्दा हरेक कुरोमा यहीँ आउनुपर्छ।
त्यही
मरेपछि त यहाँ ल्याउनै नै पर्छ होइन। सबैले अब ए उनीहरूले गरिहाल्छ भनेर पनि होइन, अब सबैले सहयोग गर्नु पऱ्यो।
हजुर।
नआउनेहरूले यसो खाजापानी, आज खाजापानी यसो खाइयो हल्का। 8, 10 जना 12 जना छौँ, गरिरहेछौँ।
आज फर्स्ट टाइम भएर पनि हो।
हाम्रो ठिकै अध्यक्षज्यूको नेतृत्वमा हामीले काम गरिरहेछौँ।
ए हजुर।
ठिकै छ। जो जसलाई मन हो, मन लागे आएर गर्दा पनि भयो होइन। यसो 1-2 घन्टा त हो, धेरै दिनभरि पनि पर्दैन।
हजुर। सबै लागि पऱ्यो भने त।
हजुरहरूलाई सबैले आएर गरिदिनुहोस्, नभए नआउनेहरूले म खाजापानी दिन्छु भन्दा पनि हुन्छ। त्यो भन्दै म यति बोल्न चाहेँ अहिले।
धन्यवाद चुचुलाई।
हस्, त्यसलाई चाहिँ बरु कुनामा चाहिँ थुपारिदिउँ न हौ।
श्रमदान आजको राम्रै भइरहेछ।
साफसफाइ गरिरहेछौँ। होस्, यो चाहिँ के हो? यो के हो र नि यो मुला ल? ए ल, यो केही पनि होइन यो।
यहाँ चाहिँ यस्तै वृक्षारोपण गरेर जस धेरै बिरुवाहरू रोपेको रहेछ। यहाँ एभोकाडोको बोट भयो, यता उता उता आँपको रुख, लिची रहेछ।
पनि सिसाउ पनि छोड्नु अलिअलि, एक एकवटा सिसाउ पनि छोडिदिनु।
मच्छरले एकदमै टोकिरहेछ।
सिसाउलाई तिनवटा छोड्नु है भाइ।
हजुरहरूलाई आजको श्रमदान कस्तो लाग्यो, के लाग्यो? राम्रो भए तापनि नराम्रो भए तापनि हजुरहरूले भिडियो हेरेर यसो प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट, सब्सक्राइब। मेरो कुशल यात्री भ्लग छ, हजुरहरूले मेरो च्यानलमा यसो गएर भिजिट गर्न सक्नुहुनेछ। यस्तो राम्रो त छैन तैपनि भन्दै हजुरहरूलाई आजको श्रमदानदेखि चाहिँ म अब हामी पनि एकछिन श्रमदान गर्छौँ, त्यसपछि आफ्नो घरतर्फ लाग्नेछौँ र अर्को श्रमदानमा भेट्ने बाचाका साथ हजुरहरू सामु बिदा हुन चाहन्छु। सबैजनालाई शुभ दिन।